हाई गाइज, आज म मेरो गाउँ वरिपरि घुमेर चाहिँ तपाईँहरूलाई एउटा भ्लग बनाउँदैछु। यो भ्लग कस्तो देखिने रहेछ आज यसो हेर्दैछु म पनि। साथीहरू नमस्ते, आज म छु ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 10 र आज यो ठाउँको विशेषता भन्नुपर्दा यहाँबाट चाहिँ काठमाडौँ उपत्यकाको यो खुल्ला मौसममा चाहिँ राम्रोसँग दृश्यावलोकन गर्न सकिन्छ। साथीहरू, आज म तपाईँहरूलाई विशेष गरी चाहिँ हाम्रो यो गोदावरी नगरपालिकाको वडा नम्बर 10 मा यो बन्दै गरेको अझै पनि निर्माण पुरा हुन बाँकी छ यो रङ्गशालालाई देखाउँदैछु है त। पहिला चाहिँ यहाँ खानी थियो, ढुङ्गा खानी थियो। अहिले पछि चाहिँ विशेष गरी यो ठाउँलाई चाहिँ वातावरणीय हिसाबले प्रदूषण हुने भयो भनेर यहाँबाट चाहिँ ढुङ्गा खानी हटाएर यहाँ एउटा रङ्गशाला बन्दैछ। यो रङ्गशालालाई पनि आज म तपाईँहरूलाई यस भिडियोमा देखाउँदैछु। साथीहरू, हाम्रो देश नेपाल उसै त यो बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिबाट जोखिमको रूपमा रहेको छ भने यसरी यो जङ्गल छ, जङ्गलको चाहिँ बिचमा रहेको जङ्गल किनारमा रहेको चाहिँ खाली ठाउँलाई यसरी प्लटिङ बनाइएछ। यसले गर्दा तपाईँहरू देख्न सक्नुहुनेछ त्यहाँ भएका घरहरूलाई पनि बाढी पहिरोको चाहिँ उच्च जोखिममा रहेको छ। हाम्रो यो ठाउँमा चाहिँ असोजको 2 गतेदेखि असोजको 13 गतेसम्म जुन गोदावरी महोत्सव चलेको थियो। साथीहरू, यो ठाउँ चाहिँ मेरो पहिलाको लगभग लगभग 2-3 वर्ष अगाडि बिहान म उठ्थेँ र उठेर चाहिँ यो 8-10 चोटि चाहिँ यो मर्निङ वाक गरेर राउन्ड लगाउने ठाउँ थियो। अहिले चाहिँ यहाँ एकदम रङ्गशाला बनेको रहेछ। यहाँ फुटबलको गेम हुन्छ विशेष गरी। र अहिले दसैँको बेलामा चाहिँ असोजको 2 गतेदेखि असोजको 13 गतेसम्म यहाँ गोदावरी महोत्सव लागेको थियो। विभिन्न कलाकारहरू आएर चाहिँ हाम्रो के अरे प्रस्तुतिहरू देखाउनु भएको थियो भने विभिन्न सांस्कृतिक झाँकीहरू यहाँ प्रदर्शन गरिएको थियो। ठाउँ एकदम रमाइलो छ। वरिपरि बार लगाइएको छ, यसरी बार लगाइएको छ। बिचमा यसरी चाहिँ स्टलहरू राखेर चाहिँ यो महोत्सवलाई भव्य बनाइएको रहेछ। म चाहिँ लगभग 2 दिनले गर्दा यो महोत्सव हेर्नबाट छुटेँ। म आज यस रङ्गशालाबाट देखिने काठमाडौँ उपत्यका, काठमाडौँको 3वटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको यो मनमोहक दृश्यलाई क्याप्चर गर्न खोज्दैछु यो भिडियो अन्तर्गत। हेरौँ कस्तो हुनेछ। यस्तो देखिन्छ है त। यो रङ्गशालालाई वरिपरिबाट म तपाईँहरूलाई देखाउँदैछु। हेरौँ है त कस्तो देखिन्छ। यस्तो छ। हेलो हेलो साथीहरू सबैलाई नमस्ते। यो चाहिँ हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 10 मा बन्ने गरेको यो रङ्गशाला है त। यस्तो छ, प्राकृतिक रूपमा उम्रेको दुबो छ यहाँ। यो ल्याएर काहीँ कतैबाट पनि लिएर आएर रोपिएको होइन, यो प्राकृतिक रूपमा यहीँ बनेको दुबो हो। एकदम राम्रो देखिने रहेछ। ठुलो छ यसको क्षेत्रफल पनि लगभग होला 8-10 रोपनी जति चाहिँ यो माथिको ग्राउन्डले ओगटेको होला। यस्तो छ है त। यो तल चाहिँ ठुलो बस्ती छ, बस्तीहरूको अलिकति माथि हाइटमा छ र काठमाडौँ उपत्यका यहाँबाट सजिलैले देख्न सकिन्छ। र अझ विशेष गरी मङ्सिर पुसतिर त यहाँबाट चाहिँ लगभग काठमाडौँभन्दा माथिको अर्थात् काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमालको पनि राम्रो दृश्यावलोकन गर्न सकिन्छ है त। यो बाटो चाहिँ ठ्याक्कै यो लोकेसन चाहिँ कहाँ पर्छ भने ललितपुरको चापागाउँको प्याङगाउँ बस पार्कबाट लगभग 1देखि 2 किलोमिटर जति होला, त्योभन्दा बढी छैन। र यो चाहिँ लेले टाकेलदेखि लेले जाने बाटो, ठ्याक्कै बाटोमै टच भएको छ यो रङ्गशाला चाहिँ। यहाँ चाहिँ जुन यो रङ्गशाला बन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले त्यो माथि अलिकति हाइटमा जति चट्टानहरू देख्नुभयो, यो रङ्गशालाभरि नै अर्थात् यो एरियाभरि नै पुरै चट्टानै चट्टान थियो। सायद लाग्यो होला 5-6 वर्ष जति लागेर चाहिँ यो चट्टानहरूलाई क्लियर गरेर र चाहिँ यसरी समथर खालको चाहिँ यस्तो रङ्गशाला निर्माण भइसकेको छ। यो चाहिँ मैले यो टप भ्यूबाट माथिबाट हेर्दाखेरि चाहिँ यो रङ्गशाला कस्तो देखिन्छ भनेर तपाईँहरूलाई देखाउँदैछु है त। यस्तो छ।
बनिरहेको छ है त। ओके, 2 वर्षको अन्तरालमा जे होस् यहाँ बाटो चौडा हुने काम भएछ, ग्राभेल भएछ। बिस्तारै बिस्तारै जे होस् कछुवाको गतिमा भए पनि विकास निर्माणको काम चाहिँ हुँदै रहेछ है त। गाडीको ब्याकग्राउन्डमा जुन एउटा त्यो टहरा, निलो टहरा जस्तो देखाइरहेको छु, यो चाहिँ गोदावरी नगरपालिकाको वडा नम्बर 10 मा रहेको खजुरी कुकिजको कारखाना हो। यहाँको प्रडक्ट चाहिँ मैले अमेरिका बस्दाखेरि नेपाली स्टोरमा पनि जुन देख्न पाएको थिएँ, त्यहाँ चाहिँ बनेको स्थान चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 10 थियो। जे होस् आफ्नो ठाउँको प्रडक्टलाई विदेशमा पनि देखिँदाखेरि चाहिँ बहुत खुसी लाग्दो रहेछ। यहाँ म नजिकै बसेको ठाउँमा चाहिँ एउटा सानो मन्दिर छ। यो चाहिँ सरस्वतीको मन्दिर हो र यो मन्दिर नजिकै पिपलको बोट छ। मैले तपाईँहरूलाई यो ब्याकग्राउन्डमा जुन देखाइरहेको छु यो पिपलको बोट हो। धार्मिक महत्त्वअनुसार पिपलको बोटलाई चाहिँ भगवान् विष्णु भगवान्को स्वरूपको रूपमा लिइन्छ र यसको वैज्ञानिक महत्त्व भन्नुपर्दाखेरि वनस्पतिहरूमा, बोट बिरुवाहरूमा चाहिँ सबैभन्दा बढी अक्सिजन दिने बिरुवा चाहिँ पिपल रहेको छ। र हामी सानोमा स्कुल जाँदा पनि एकदम थकाइ लाग्थ्यो। त्यो बेला चाहिँ अहिलेको जस्तो बाटो थिएन, जे होस् रोडको वा भनौँ सडक मार्गको पहुँच एकदम कम थियो र त्यो बेला हामी स्कुल जाँदाखेरि जुन उकालोमा चाहिँ पिपलको बोट थियो, त्यो बोटमा हामी बस्थ्यौँ, एकछिन थकाइ मार्थ्यौँ र अनि फेरि स्कुलतर्फ लाग्थ्यौँ। त्यो बेलाको क्षण अति नै रमाइलो थियो। र आज मैले भन्न खोजेको कुरा के हो भने त्यो बेला जुन भौतिक सुख सुविधाले अहिलेको कम्पेरिजनमा चाहिँ एकदम कम थियो। त्यो बेलाकोमा चाहिँ यसरी बाटो अलि चौडा भएको ठाउँमा चाहिँ बर पिपलहरू यसरी लगाइन्थ्यो। त्यहाँ चौतारामा बसिन्थ्यो र चौतारामा बसेर थकाइ मारेर चाहिँ भरियाहरू आफ्नो गन्तव्यतिर लाग्थे। वा आज यी पिपलका बोटहरू चाहिँ एकदम कम, रियरली नै देखिरहेको छु र यी पिपलका बोटहरू धेरै भए पनि यहाँ बस्ने भरियाहरू, यात्रीहरू एकदम कम देखिरहेको छु। सायद नेपालको जनसङ्ख्या पनि धेरै कम भएर होला, सायद धेरै मान्छेहरू चाहिँ विदेश पलायन भएर पनि हुनसक्छ। अर्को कारण भनेको अहिले चाहिँ सबैतिर सडक मार्गको पहुँच पुगेर पनि हुनसक्छ। धन्यवाद।